कृष्मी बहुउदेश्यीय सहकारी संस्था र कफी राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र शुक्लागण्डकी नगरपालिकाको सहयोगमा हामीले झन्डै 10,000 कफीको बिरुवा यो वर्ष उत्पादन गर्ने गरी यहाँ नर्सरी स्थापना गरिएको छ। खास गरी यो पछिल्लो समय बाँझो जमिनहरूमा उत्पादनमा कसरी जोड्न सकिन्छ भन्ने उद्देश्यको साथ हामीले धेरै खेतीहरूको पहिचान गऱ्यौँ। त्यसमा चाहिँ एउटा सबैभन्दा छिटो उत्पादन लिन सकिने अनि बाँदर लगायत वन्यजन्तुबाट कम क्षति हुने र अहिलेको बजारमा अत्यधिक माग भएको, खास गरी युवा पुस्तामा चाहिँ अत्यधिक एउटा कफी कल्चरको विकास भएको, त्यो माग भएको हुँदा कफीलाई चाहिँ हामीले एउटा प्रमुख बाली, नगदे बाली रूपमा उत्पादन गर्न सकिन्छ। शुक्लागण्डकी नगरपालिका लगायत यो भूगोललाई नै समेटेर हामीले यसको खेती विस्तार गर्न सकिन्छ भनेर यो आर्थिक वर्षबाट यो 10,000 कफीको बिरुवा उत्पादन गर्ने लक्ष्य साथ अगाडि बढेका छौँ। हामीले गएको आर्थिक वर्षमा झन्डै 5,000 कफीको बिरुवा हामीले शुक्लागण्डकीको चाहिँ विभिन्न वडाहरूमा भएका हाम्रो किसानहरूलाई हामीले वितरण गऱ्यौँ। यसपालि चाहिँ हामीले आफ्नै समूहमा वितरण गर्ने र इच्छुक भएका छिमेकी पालिकाहरूमा पनि त्यहाँका इच्छुक किसानहरूलाई हामीले यो बिरुवा वितरण गर्ने हाम्रो लक्ष्य छ। मलाई लाग्छ सम्भवतः अब यो छोटो समयमा नै यो जुन अत्यधिक बजारमा नेपाली कफीको स्थानीय बजारदेखि अन्तर्राष्ट्रिय बजारसम्म जो नेपाली कफीको माग छ त्यसलाई परिपूर्ति गर्ने गरी एउटा नगदे बाली रूपमा कफीलाई अगाडि बढाउने हाम्रो लक्ष्य छ। यो हाम्रो अभियानमा खास गरी राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय पोखरा र शुक्लागण्डकी नगरपालिकाले हामीलाई जुन विश्वास गरेर सहयोग गरेको छ, म उहाँ नेतृत्वप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र युवा साथीहरू जसले आफ्नो माटोमा जीवन देख्नुपर्छ, आफ्नो माटोमा केही गर्नुपर्छ भन्ने जोस भएका, जाँगर भएका, त्यस्ता कृषि उत्पादन लाग्छु भन्ने युवा साथीहरू हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। हामी तपाईँहरूलाई बिरुवा उत्पादन दिन्छौँ। बिरुवा मात्र होइन, तपाईँसँग भएका कफीहरू जति छ, चाहे त्यो 1 किलो होस् अथवा चाहे त्यो 100 किलो किन्नुहोस्, त्यो हामी यसपालिबाट नै त्यसलाई चाहिँ खरिद गरिदिने जिम्मा लिने पनि हामी त्यो योजनाको साथ अगाडि बढ्न खोजिरहेका छौँ।